अब घरबेटीलाई पनि भोलि घरबेटी पनि आइकन अब जिल्ला प्रशासन कार्यालयमा कागज गर्ने भनेर लाएर भन्नेसम्मका कुराहरू भएका छन् भने यहाँ टोलवासीहरू पुरा एग्रेसिभ भएर लागिराख्नु भएको छ। सच्चाइको नाममा यी सोझा साझा जनताहरूलाई लिएर आएर सोझा साझा नागरिकहरूलाई रोग सन्चो हुन्छ भन्दै लिएर आउँदै त्यहाँ औषधि खान बन्द गराइकन जीवन नै जोखिममा पार्ने यस्ता कार्यक्रमहरू क्रियाकलाप भएको कारणले गर्दा यहाँ प्रबुद्ध व्यक्तित्वजनहरू, यहाँ अध्यक्षज्यू हुनुहुन्छ लगायत यहाँ विभिन्न व्यक्तिहरू विभिन्न सङ्घ संस्थाहरूबाट व्यक्तित्वहरू पनि आउनुभएको अवस्था छ भने यहाँ टोलवासीहरू नाराबाजी गर्नुभएको छ। यो सच्चाइको टोली, यो सच्चाइ नाम भने सच्चाइ, काम भने बुराइ गर्नेवाला यिनीहरूलाई यो टोलबाट छिटोभन्दा छिटो हटाउनको लागि टोलवासीहरूले एकदमै पहल गरेका छन्। यिनीहरूलाई अब सबै नागरिकको एकदमै शान्तपूर्ण वातावरणमा रम्न पाउने, आफ्ना पूर्वजहरूले अँगाल्दै आएका धर्म संस्कारहरू अवलम्बन गर्न पाउने हकलाई यो सच्चाइको नाममा आएको विकृतिले कुण्ठित गराएको छ, घर घरमा झगडा निम्त्याएको छ भने यस्ता खालका गतिविधिहरू। ल, एउटा घर यो टोलमा 35 घरमध्ये एउटा घर क्रिश्चियन भएको कारणले गर्दा सबैका आत्माहरूलाई दूषित आत्मा भनेको कारणले सबै नागरिकहरू यहाँ आक्रोशित हुनुभएको छ। यस्तो आक्रोशमा लिएर आउने यो गिरोहलाई सबैले चाहिँ यस्ता तरहका कुकृत्यहरूलाई बन्द गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्दै हामीले यो पुण्यभूमिमा शङ्ख घण्ट बजाउनुलाई चाहिँ यो उहाँहरूले दुखी आत्मा, प्रेत आत्मा भनेर भनिदिनु भएको कारणले गर्दा।